भुपेन्द्रलाई आफ्नै दाजुले भुन्टीसँगको सम्बन्ध तोड्छु भन्दा गाला फुट्ने गरी झापट हानेपछि भुपेन्द्रको आँखाबाट आँसु झरेको छ। त्यति धेरै माया गर्ने दाइले ममाथि यसरी आक्रमण गर्दै गर्दा अर्थात् मलाई झापट हान्दै गर्दा मैले कतै गल्ती गत गरिन भन्ने सोच बनाउनु त कता हो कता, अझ उल्टै भुपेन्द्र भने भुन्टीलाई डिभोर्स दिने तयारीमा जुटिरहेका थिए। सारा कुरा बिगार्ने त्यही अहिले आएकी केटी नै हो भन्ने कुरा सबैले बुझिसकेकै छन्, तर पनि भुपेन्द्र भने आफ्नो श्रीमती अर्थात् भुन्टी त्यति धेरै माया गर्ने भुन्टीलाई डिभोर्स दिएर आफू अर्कै केटीसँग घरजम गर्ने सोच र विचार बनाइसकेका छन्। यतिसम्म निर्दयी र अपराधी अनि यतिसम्म गिरेको मान्छे सायदै कोही नहोला, तर भुपेन्द्रले यतिसम्म गिरेर कुरा गरिरहेका छन् कि सायदै त्यो कसैले बिर्सिन सक्दैन। आफैले पेट बोकाएर गर्भवती भएकी भुन्टीलाई आफ्नै दाजुसँग लसपस भएको र आफ्नो दाजुले पाल्न नसक्ने भएपछि मलाई जिम्मा लगाउन खोजेको सम्म भनेर वचन लगाए। बिचरा भुन्टी र आफ्नो दाजुबीचको सम्बन्ध, चेली माइतीको सम्बन्ध यति पवित्र थियो कि त्यो पवित्र सम्बन्धभित्र कलङ्कित बनाउन खोजिरहेका छन्। आफूले छोड्न खोजे पनि भुन्टीलाई त्यतिसम्मको आरोप नलगाइदिएको भए हुने थियो। आफ्नै दाइसँगको सम्बन्धका कुरा र आफ्नो दाइले सदाबहार भुन्टीलाई माया गरे भन्दैमा भुन्टीलाई र टोकलेलाई नराम्रो सोचेर उसैले पेट बोकाएको हो सम्म भन्ने कति निर्दयी रहेछन्। आफ्नै बच्चा भुन्टीको पेटमा हुर्किरहेको कुरा थाहा हुँदा हुँदै पनि अहिले आएर योसम्म बोल्दै गर्दा भुन्टीको मन कति दुखेको होला। बिचरा भुन्टी सधैँ आफ्नो परिवार र परिवारका सारा सदस्यहरूलाई माया गरेर बस्थिन्। जे भयो भयो भन्दै भुन्टी पुनः मिलेर बस्नुपर्छ, अब मेरो पेटमा बच्चा छ, अब यसैको लागि भए पनि हामी मिल्नुपर्छ भनेर त्यो घरमा पुनः फर्केर आएकी थिइन्। तर भुन्टीको चित्त दुखाएर त्यहाँबाट पुनः निकालेरै छोडे घरबाट, त्यो पनि जबरजस्ती। भुन्टी पनि बाध्यतामा परेर त्यहाँबाट निस्किएर जान बाध्य भइन् र फर्केर जिन्दगीमा यो घरमा आउँदिन भनेर वचन दिएर गएकी छिन्। अब भुन्टी फर्केर आउनको लागि अर्थात् फर्काएर ल्याउनको लागि कति समस्या हुन्छ भुपेन्द्रलाई भन्ने कुरा भुपेन्द्रले बुझेका छैनन्। सारा परिवारै लागेर अब भुन्टी नै रिटर्न चाहिन्छ अर्थात् फर्काउनु पर्छ भन्ने कुरा भने भुपेन्द्रलाई जानकारी दिलाइरहेकै छन्। मात्र नभएर भुपेन्द्रका दाजुले त अझ भुन्टीलाई फर्काएर ल्याउँछस् भने ले, नत्र तेरो भनेर गाला फुट्ने गरी झापटसम्म हानेका हुन्।